परमप्रभु परमेश्वरको इच्छा यहाँ एलिया अगमवक्ताले मान्नु भएको कारणले गर्दा अब विश्वासको सेनानी नै हुनुहुन्थ्यो होला एकल महिला, निश्चय नै। त्यही कारणले गर्दा एलिया अगमवक्तालाई त्यो अवस्थामा यहाँ एकल महिलाको घरमा परमप्रभु परमेश्वरले पठाउनु भयो। यही कुरालाई नयाँ करारमा प्रभु येशूले एकपटक भन्नुभयो, इजरायलमा धेरै एकल महिलाहरू थिए, यानि त्यो समयमा वरिपरिका देशहरूमा पनि धेरै एकल महिलाहरू थिए, तर एलियालाई सिदोनको एकल महिला भएकोमा पठाइयो भनेर चाहिँ त्यहाँ बताइएको छ। किनकि यो एकल महिलालाई चाहिँ परमेश्वरको आवाज जो आएको छ त्यो आवाज विश्वास गर्ने उहाँभित्रको विश्वासको शक्ति थियो। त्यो भएको कारणले गर्दाखेरि आफ्नो प्राणको त्राण, एक मुठी पिठो र गरियोको अलिकति तेल पनि परम प्रभु परमेश्वरको नाउँमा म यसो भन्छु भनेर कहिले नदेखेको कहिले नचिनेको मान्छे, एकदमै नौलो मान्छे पाहुना आएर परमप्रभुको नाम लिनु हुँदाखेरि प्राणको अन्तिम त्राण उहाँ र उहाँको दुवैजनाको यानि छोराको, त्यो पनि उहाँले परमेश्वरको नाउँमा दिन सक्नुभयो। त्यही कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले एलिया अगमवक्तालाई त्यही सिदोनकै एकल महिलाको घरमा उहाँले पठाउनु भयो।